के बाद अरविंद कुमार शर्मा ई बात सब पूरा समझैत सुनैत जे है से षड्यंत्र रचि कऽ आब ई छोट पत्रके मुद्दा देतै, निवेदन देतै तऽ हमरा एतेक खर्च तीरऽ पड़तै। ताहिके बावजूद जे है से ओ ई षड्यंत्र रचि कऽ ओहि दिना जे है से पूरा छै किछु नहि मुद्दा निर्णय कऽ कऽ, किछु अनुसन्धान नहि कऽ कऽ जे है से मुद्दाके पूरा जे है से खा गेलखिन। ताहिके लागि अपने सबसँ विनम्र अनुरोध छै से हुनका सबपर कार्रवाइ कयल जाउ या नहि तऽ हमरा निष्कर्ष जे है से हमर जे है से निष्पक्ष न्याय दिलायल जाउ। बच्चा पर ई घटना सब होइते रहतै।
तऽ आदमी तऽ
नहि बोला कऽ नहि सोध पूछ कऽ कऽ जे है से अनुसन्धान कऽ कऽ ई प्रहरी प्रशासन पैसा खा कऽ सरकारी वकील सेहो मिलके चल खेल कऽ कऽ जे है से ओहि 65 वर्ष बुढ़बाके कखनको नहि मारऽ देतै। कल्पनो नहि छलै जे ओ मारि सकै। या तऽ ई मरबा देने है या तऽ ई सब मारने है पूरा आदमीके जे है से।
शुरू भेलै आ लास्ट में केना अंत भऽ गेलै ओ करले छलै नहि अथी सब मैसेज सब।
बादमे 2-3 महीना बादमे जे है से ई देवनारायण जे है से हमर समधि लगथिन ओहि टाइममे, अखन तऽ आब कथी कहू, ओ जे है से बार बार जे है से बच्चाके 12 बजे रातिमे ढोका ढकढकबऽ जाइ छलै। तकर बादमे जे है से ओहिसँ नहि भेलै तऽ नहि बच्चा ध्यान देलकै, तऽ ओहिसँ नहि भऽ कऽ जे है से ओ मैसेज पठौलखिन जे हमरा एहि किसिमके व्यवहार करऽ दिअ। तऽ ओ हम बच्चाके कतेक कहली तऽ ओ मैसेज सब हमरा शरमसँ ओ जे है से नहि पठेलक जे बाबू नहि कोनो बात है, हम घरमे समझ लेबै। ओहिके लऽ कऽ हम हुनका बेटाके सेहो ओहि टाइममे गाली उली देने रही। आइ हमर बाबू रहितै एहि जगहपर तऽ हम सार थूक धऽ दैती देहपर, लेकिन तोँ जे है से किछु नहि केलही। तऽ नहि पापा नहि एते रिसाउ, हम जाइ छी तऽ जे है से शुक्रवारके सब परिवार मिल कऽ छलफल करबै। आब ओ की छलफल केलखिन नहि केलखिन, हम तऽ विदेश रहै छली। तऽ ताहिके बाद जे है से बच्चा अपन दुःख सुख कटैत जे है से पढ़ैवला विद्यार्थी छलखिन तऽ ओ अपन ओहिमे लगले रहि गेलखिन।
कहियौ ने एक बेर जे अहाँ फेर हमरा केना विज्ञप्ति।
ससुरले मलाई बेलामा आउँथ्यो त उसले एक दिन 1 घन्टा 2 घन्टाको बिचमा हामीसँग दुखेसो पोख्यो। मर्नुभन्दा 7 दिन अगाडि पनि उसले ससुराले भन्दामा झगडा पनि भएको थियो। त्यो मोबाइलमा उसले चाहिँ जुन गरेको थियो अनि जुन उसको जुन हस्बेन्डको नाम उसले रेड ह्यान्ड पकडेर मोबाइलमा त्यो पनि थियो। त्यो उसले विरोध गर्दाखेरि चाहिँ त्यही यसैको कुराहरूमा घरमा यही चलखेल भइरहेको थियो। उसले त्यो मोबाइलमा सबै भिडियो क्यामेराहरू यस्तै उसले कलहरू लुकीछिपी गरेर के गरी गर्यो त्यो घरमा त्यो आफ्नो मोबाइलमा सबै प्रमाणहरू राखेको थियो। अनि उसले हामीलाई जहिले पनि भन्थ्यो आउँदाखेरि टोलामा कि यो चाहिँ मेरो यो मोबाइल र ल्यापटप चाहिँ धेरै किम्ती छ। अनि मैले भने किन किम्ती छ, त्यस्तो यस्तो सबुत प्रमाणहरू छ हेरौँ भन्दाखेरि चाहिँ उसले त्यस्तो अनैतिक सम्बन्ध भएको चाहिँ उसले देखाएको थियो मर्नुभन्दा 7 दिन पहिले। अनि ऊ बालुवाको सासूलाई घुमाउन लिएर जाँदाखेरि चाहिँ बालुवाको ढेँडमाथि बसेर ऊ रुयो होइन। अनि हामीहरूले सम्झाइ बुझाइ गऱ्यौँ, तिमी यति पढे लेखेको मान्छे छौ किन रुन्छौ, यत्रो सङ्घ संस्थाहरू छ, महिलाकोहरू छ, तिमी हिँड हामीहरू छौँ भन्दाखेरि होइन मेरो पापा आउनुहुन्छ यो 1 महिनापछि अनि फैसला गर्नुहुन्छ। अनि मैले तिम्रो बाउ आउन्जेलले किन रुक्छौ त हिँड भन्दाखेरि होइन समाजलाई पनि त हेर्नुपर्छ, हामीहरूको त थाहा छँदैछ तपाईँलाई भने होइन। अनि त्यतिकै भयो त्यो दिन। अनि जुन अब आयो मर्नेको दिन, मर्नेको दिन 5:30 5:45 बजेको बिचमा हामीहरूको आँगनामा आयो। अनि खुर्र आयो साँझको पख। अनि म चाहिँ बर्तन भाँडा मस्काउन लिएर बसिरहेको थिएँ। अनि उसले आएर चाहिँ भन्यो, अनि मैले भने कुर्सीमा बस भने क्या। अनि न बस्दिनँ म, बस्दिनँ म जान्छु भने। अनि मैले भने किन भने ए घरमा पाहुनाहरू आउँदैछन् भने क्या। अनि मैले मजाकमा तिम्रो हस्बेन्ड आउँदैछ। अनि उसले यसरी नै जवाफ दियो कि मेरो हस्बेन्ड थोरै मेरो लागि छ र मेरो भाउ जेठानीको लागि छ भने होइन। अनि त्यस्तो नभन भने। अनि फेरि मैले को आउँदैछ त भने अनि जेठजीहरू भने उसले अब को जेठजी हो। अनि के अरे बुढाबुढी चाहिँ कहाँ गयो आज घुमाउन ल्याएनौ भनेर मैले सोद्धाखेरि चाहिँ उनीहरू बियर अनि मासु लिन गइरहेको छ, कुखुराको 2 किलो मासु बियर उसले भन्यो। अनि पैसाको अनि मेरो।